मेन कुरा भनेको टाइम दिनुपर्छ।
अब यस्तो ह्यान्डसम केटो छोडेर त्यस्ता त झुसे जस्तो लाएर त लास्टमा त रङ्गिया त पक्रेँ, मारेर फाल्दिउँला रिस नउठाइ।
गाडीमा यस्तो आफूर आफूर भएर यो गाडीमा किन आउनु भएको र?
यति यसैलाई खाम्ला।
मेन कुरा भनेको टाइम दिनुपर्छ। मेन कुरा भनेको टाइम दिनुपर्छ।
यति नफालिदिनु भयो।
मैले यसलाई क्या त्यसलाई मारेर फाल्दिउँ र दिदी। यस्तो रिस उठेर उतिर कहीँ सत्य गाडी लगेर मिर्काएर म त यो झुसे यही हो कि पिखारो
म झर्छु के सर,
मान्छेले हेरिरहनु कि लास्ट यस्ता ल्याङ गरेर दिदी होइन, म नि झर्दिन्छु अब यहाँ।
यो हो कि यहाँ म दिदी भएर मात्र तिमीलाई केही गरेन कि दिदीलाई झर्न दिएन।
म झर्छु र लाग्नु होला। यही हो।
हामी जान्छ र अदालत यसो साँच्ची बस्दिनँ क्या दिदी।
जान्न,
ए माया भन्दा ठुलो इज्जत हुँदैन क्या।
यता हेर्नु त त्यसको
विदेश त जो पनि जान्छ, कमाउन पर्यो त्यो त।
यहीँ फेरि नारो नारो यति गाडी साडी उता मिर्काइदिउँला त्यहाँ थाहा
म झर्छु र उ गर्नु होला।
यता पठाइदिनु त्यसो छोरीलाई, तपाईँ अगाडि बस्नु।
म त होइन, म होइन छोरी
ए यता बस्नु, यता सिट
अगाडि बस।
यस्तो
गएर आएँ है,
ल काम पऱ्यो फोन
मान्छे उही गाडी आएपछि
आउनु उहाँ त।
लागेन के खै म लगाउँछु।
लागेन।
टाढै पर्छ यहाँबाट, टाढै पर्छ चोक
हजुर के फोन? हजुर यति मात्र भयो।
कति टाढा पर्छ?
खै अटोमा 10 मिनट लाग्छ क्या,
अटामा 10 मिनट लाग्छ।
हिँड्दाखेरि 25 मिनटमा पुगिन्छ यहाँबाट।
हो र
हजुर कहाँ पुग्नुहुने र?
हामी जान त बुटोल जाने हो,
हजुर कहाँबाट आउनुभयो?
यता अर्घाँचीबाट
अर्घाँची कुन ठाउँबाट?
है, अर्घाँची हंसपुरबाट
कुन ठाउँबाट? गाडीबाट आउँछ।
टाढा आइएको।
आउँछ के
यहाँनिर केटी भागी चाहिँ उसित त्यहाँबाट त्यही एउटा लफडा परेर आएको। यहाँबाट बुटोल टाढा पर्छ दिदी, के कति लाग्छ?
यहाँबाट बुटोल अब हामी लोकल गाडीमा जाँदा 1.5 घन्टा लान्छ के अरे, डाइरेक्ट गाडीमा त खासै हिँडेको छैनौँ, खासै टाढा पर्दैन यहाँबाट त।
बुटोल अदालत त्यहाँ नजिकै छ होला नि होइन?
अँ छ, उयसमा छ
कहाँ पर्छ अदालत? अदालत जानु त पऱ्यो त अब उसित लागेपछि।
लाग्ने त भयो के अरे, आफ्नो बुढीलाई सम्हाल्नुपर्छ, माया गर्नुपर्छ, माया दिनुपर्छ, समय दिनुपर्छ।
ए भाइ त नगर बस त बस, त्यसो दिमाग खराब भयो नगर।
तपाईँ नगराउनु,
बरु नगर फेरि मैले यता खोल्सातिर फाल्दै जाम्ला फेरि अहिले।
खानु न त्यत्रो हिम्मत भयो।
कसलाई फाल्ने
म विदेश कमाएको खान्छ नि खाइदिएँ, त्यहाँ त
हजुर।
खान त पर्छ तर बिहा गरेपछि
उसित लगाइछ फेरि।
बिहा नगर्नु, बिहा गरेपछि खाइहाल्छ।
बिहा गरेपछि म उसित लाग्नलाई बिहा गरेको कि तर मैले घर त्यहाँ राखेको पनि
माया बस्यो हाम्रो होइन
झापड पर्दैन। मैले भनेको फेरि रिस नउठाएँ, गाडी साडी मिल्काइदिइरहेको।
तपाईँले रिसाउन आउने चुप्प लाएर हिँड्नु न त। अनि डिभोर्स दिनु भ्याइयो,
चुप लाएर मेरो आँखा सामने तँलाई त्यस्तो म देख्न सक्छु र?
अनि डिभोर्स दिनु अनि भ्याइयो त। तपाईँले मलाई केही मागेको छैन गर्न तपाईँसँग।
भने त डिभोर्स दिनु भने त अनि
डिभोर्स मात्र दियो भयो क्या, अरू केही दिन पर्दैन।
डिभोर्स त अझ के दिने र त, मेरो खाएर भ्याएपछि सबै।
त्यो बिहा गरेपछि बुढीले त जसले नि खान्छ कि बुझ्नु, आफ्नो बुढाको कमाइ
जसले नि खान्न, बुझ्यो नि, जसले नि खान्न, जसले नि खान्न के
के दिनु आफ्नो कमाएर खाने।
रिसको झोकमा केही नगर्नु।
बुझ्यो नि? अँ जसले नि खान्न,
यतै यतै हुनुहुन्छ उहाँ महिला?
यही हो।
ए
हेर्नु कस्तो सकल हेर्नु न यसको।
हजुर बुढाबुढी हो।
कसैले भन्दैनन् हुन्न मलाई बिहा भइसक्यो भनेर।
अँ अब म बुढाबुढी उहाँ उता हेर्नु, उसको आशा मात्रै उहाँ हेर्नु, तपाईँ सामने उहाँ हेर्नु त, यसको नाटक साला नकचरी
तपाईँ चाहिँ गाडीमा लिएर हिँड्नु भएको?
के हेर्नु त? अदालत लर अब उम्काउनु त पऱ्यो।
बिहा गरेर
बिहा गरेर मैले
हात हाल्ने
यसको हात समात्न बिहा गरेको, बिहा गरेर मैले यसको हात समात्न बिहा गरेको हस् त।
अन्त राम्रोसँग आफ्नो घर परिवार सम्हाल्न सक्नुहुन्न तपाईँले?
राम्रो तल सम्हाल्ने कि विदेश गएर कमाउने मैले?
ए टाइम दिनुपर्छ क्या बुढीलाई। मेन कुरा भनेको टाइम दिनुपर्छ। मेन कुरा भनेको टाइम दिनुपर्छ।
होइन अहिले उ नगर्नु हजुर, अहिले मान्छे उ गरेर आउनुभयो त अन्त गरे
नबोल भनेको त नबोल्ने फेरि बुझ्यो नि।
सोहोर भएको मान्छेले
यसको चक्कर रहेछ क्या त्यस्तो चलेको। पहिला त मैले अब होइन होला भन्ने भयो नि त। लास्टमा त रङ्गिया त पक्रेँ, लास्टमा त रङ्गिया त पक्रेँ।
हो हो नि, के कसलाई के हो र? हो हो थाहै छ हामीलाई नि।
होइन भने
अँ हामीले चाहिँ भनिन्छ हो त, के भयो तपाईँलाई?
बच्चा बच्ची त भएको छैनन्।
नै भएनन्,
हो छैन
कति वर्ष भयो?
सँगै चाहिँ होइन कि बसेको, बिहा गरेर हर्ती हो गएको। म त केही डर छैन।
अनि बिहा गर्ने बित्तिकै विदेश जाने।
हेर्नु न,
विदेश त जो पनि जान्छ कमाउन पर्यो त्यो त। विदेश त जो पनि जान्छ कमाउन पर्यो त्यो त। त्यही पनि त अब
विदेश गयो नि मान्छेले त टाइम दिन्छन् कि बोल्छन् उठ्छन्।
विदेश गएर के के टाइम तँलाई फोन गरेको थिएँ बेलामा कहाँ मैले पढ भनेर राखेको, तँलाई सन्ध्याहरूको बजारमा पढ्न राखेको कि उस त
के गर्नु
हप्ताको एक दिन फोन गरे हुन्छ।
हिँड्न
हजुर, दिनको एकचोटि त गर्नुपर्छ नि, एक दुईचोटि त।
मैले यहाँ दिनको दुईचोटि गर्छु त उहाँ तिनचोटि चाहियो भने।
हजुरको बहिनी हो, हजुरको बहिनी कि को?
हजुर
यसो त लाग्यो नाटो
ए
हिँड्नु के तपाईँ अर्काको त कुरा काट्नु नथाल्नु कुरोटी
शर्मा भन्ने यति पनि छैन।
छैन त, नबसिकन किन शर्माउन पर्यो र?
के दिन बिहा गरेर चाहिँ मलाई नि फसाइ पहिले मायाको मिठा कुरा गरेर त्यहाँबाट म अहिले फेरि अब उसित लगाइरहेछ।
माया गर्नु पनि यसको कुरा नसुन्ने।
अब यस्तो ह्यान्डसम केटो छोडेर त्यस्ता त झुसे जस्तो लाएर, अब यस्तो ह्यान्डसम केटो छोडेर त्यस्ता त झुसे जस्तो लाएर त्यो
ह्यान्डसम
यस्तो
म झुसे छु।
हुनुहुन्न, हाम्रो त उमेर पनि मिल्छ, यस्तासित नि बिहा गर्दैन बाबु।
त्यसो भएर त्यो बिहा गर्ने बेला के हेर्थेस् त?
बुढासित
बिहा गर्ने बेला के हेर्थेस् र?
बिहा गर्ने त हेरेको मैले हेरेको र घर परिवारले हेरेको कि मैले हेरेको कि र मैले हेरेको भए त तपाईँलाई बिहा चाहिँ गर्दिनँ त्यो गरेर।
मलाई नर्मली मिल्यो, मैले फेरि भनेको नि उतिर बिहा गर्दिनँ भने क्या त मेरो त्यत्रो खर्च नै हुन्थेन नि।
अहिले त सजिलो त छ नि, मेरो बाबै भनेर डिभोर्स गर्न नि मेरो भाइ भन्ने छैन के अरे पहिला
छैन कर दिदी, मेरो त खर्च भयो के अरे।
हुन्छ भयो।
अब उसले अब सुन्नु,
अन्त डिभोर्सै दिन परेन कि तपाईँले मलाई छोडे भयो, अर्को बिहा गर्नु तपाईँले, मैले नि बिहा गर्छु, किन जानु पर्यो अहिले?
ए बढी कुरा नगर।
के सोच भयो कि मेरो चाहिँ यो
अहिले त मेरो भाइ पहिले चाहिँ मेरो भाइ भनेर अब हिजो आज कानुनले त्यति लफडा गरेको छैन के अरे।
बिहा गरेर मात्र हुन्छ र?
अब
होइन भयो भने त दिदी अब एउटा बिहा भयो, गाउँमा इज्जत हुन्छ अघिल्लो भन्नुहोस् मान्छेको,
त्यो त जति पनि
हुन्न इज्जत,
त्यहाँबाट त्यो खर्च भयो। अब यसले मैले उहाँ कमाएको पनि टुङ्गो बुङ्गो पारी सबै त्यही नाठालो खुवाएर भेचे।
ए मायाभन्दा ठुलो इज्जत हुँदैन क्या। ए मायाभन्दा ठुलो इज्जत हुँदैन क्या, होइन?
इज्जत त एक दुई दिन कुरा काट्ने गाउँका।
तँलाई माया देखाइदिएँ
ए मलाई नपुऱ्याउनु, म जान्छु र म जान्छु, झर्छु, म झर्छु र उ गर्नु होला।
देखाइदिएँ माया यहीँ फेरि नारो नारो यति गाडी साडी उता मिर्काइदिउँला त्यहाँबाट थाहा फेरि त्यो माया मलाई फेरि मन नसन्काए मलाई
हामी झर्छौँ र फाल्नु के,
मेरो त
भन्यो।
हामी तिनजना झर्छौँ त्यसरी लएर सुता देउराली एउटा लएर फालेर मर्नु पर्ने।
धेरै काम लिएर आइछु, त्यस्तो त नभन्नु, केही हुन्न, उहाँले पनि प्रगति गरेर देखाउनु।
जे जे सबैले गर्छन् कि दुईटा बिहा त कस्तो र
हेर्नु न मान्छेले
होइन, दुइटा बिहा त गर्छन् तर आफूले कोही समस्या पर्छ
दुईवटा बिहा गर्दिनन् कि सबैले गर्दिनन्, तँस्ता तँस्ता नकचराले गर्छन् दुईवटा।
सामान्य हो, सामान्य हो आजभोलि त दुईटा बिहा गर्नु हो कि नै
अनि फेसन हो फेसन।
हुन्छन्, तर यस्तो हो
फेसन हो नि। अहिले राम्रोसित कपडा लाउन दिन्न, के सबैमा रोकटोक गर्ने, अनि को बस्छ यस्तासित नि?
अनि
जहिले नि साडी त धोती लाएर हिँड्नु पर्ने।
हेर्नु कपडा लगाइछ भएन त्यो बिहा गरेको केटी कपडा हो हेर्नु
अब हजुरले उहाँले दिइसक्नु यस्तो हो, उहाँले डिभोर्स
आजभोलिको जमाना त जसले नि लाउँछ कि, एउटा टी सर्ट प्यान्ट लाउनु नदिने,
हो हेर्नु।
दिनु भन्न
ए बिहा गरेका
वान पिस लाएर हिँड्न नदिने।
चाहन भने पनि
मान्छे यस्ता हुन्छन् यहाँ दिदीको हेर्नु,
दिदी त बुढी हुनु हो,
हजुरले
उहाँ उसको हेर्नुमा एउटा शिरमा सिन्दुर छैन, हेर्नु हातमा चुरा छैन, ऊ मङ्गलसूत्र लगाएको छैन।
हामी त बल्ल 20 वर्ष के सिन्दुर सिन्दुर चस्मा खै ब्रो,
हाम्रो बिहे भएको छैन, हाम्रो बिहे भएको छैन होइन? सिन्दुर कहाँबाट आउनु?
मैले त तपाईँको नामको सिन्दुर मेटाइदिइसकेँ।
अब गर्ने हो नि त।
हिँड्नु कि फुरुक्क हामीलाई बाटो लगाइदिनु, हामीलाई त्यहाँ गाडी चढाइदिनु, हामी जान्छ कसैको गाडीमा बस्नु।
यही अब त्यो फाल्छ नि यही
भनेको फेरि बढ्ता नबोलिकन बस कुरो कुरो मलाई यत्नै नमला नउला गराएर फेरि फालिदिउँला फेरि यहीँ सिधै
हुने हुने भयो, तपाईँ पनि नगर्नु, अब आफ्नो उ गर्नु, अब तपाईँले उ गरिसक्नु भयो भने यस्तो
मैले त
लुसिन हेर्नै सिधै
बोलाएर
भनेको कि दिदी, मैले आफ्नो
ए नालिया सिधै गाडी यसरी फालिदिँदा नालिया यहीँ जाँदा जाउला फेरि आनन्द
आफ्नो गर्छु, मैले म उहाँसित जान्छु त्यही हो।
अब हजुरले पनि पाउनुहुन्छ के अरे, अब पछि आडा लडा मात्रै नभए त भइगयो नि। अब त्यहाँदेखि त आफ्नो किस्मत के भन कसो,
अनि पाइहाल्नुहुन्छ नि, राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, जसले पनि हेर्छ नै, आउँछ नै मेसेज त।
आफ्नो किस्मत त्यस्तै हो भन बुझायो।
बोल्नु जोस् त, बढी चाहिँ बोल्नुहोस्।
के अरे मैले भने नि, मलाई हरेक ठाउँमा रोकटोक किन गर्नुहुन्छ तपाईँले? लाउन यो खा अरे तो नखा अरे, यहाँ जा अरे तो नजा अरे, यो ला तो नला।
यस्तो छलफल त गाडीमा होइन के गर्नु त,
अनि तँलाई फेरि मैले उसित जाँड खाँदै उ खाँदै हिँड भनौँ, जाँड खाँदै हुक्का खाँदै तिमी आजभोलिका तिमी छडेन यस्तो गर्नु भन्नु मैले तँलाई।
आज कसले मैले जाँड खान्छु? छिची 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 थुक्क फोरी
यस्तो हो कि अब यस्तो गाडीमा यस्तो नगर्नु, गाडीमा यस्तो,
तँलाई गाडीमा मन कारेस गरेर फालिदिन्छु, मारेर फालिदिउँला रिस नउठाइ, मारेर फालिदिउँला रिस नउठाइ।
गाडीमा यस्तो मलाई समस्या यस्तो नगर्नु, म रोक्छु, झर्छु सर,
निस्किने भयो
पछाडि एउटा गाडी यहाँ ठोकेला, पछाडि हेर्नु त।
म झर्छु,
मारेर हिँड्दिउँला। म त यस्तो रिस उठेर उतिर कहीँ सत्य गाडी लगेर मिर्काएर हुँदा यस्तो रिस उठेर उतिर कहीँ सत्य गाडी लगेर मिर्काएर हुँदा
म झर्छु के सर, म झर्छु के सर, म बर्तन यहीँ रोकिन्छु, म त्यही उसमा जानु भनेर।
फालेर हिँड्दिउँला फेरि यहीँ। दिदी हुन्छ नि त मैले घडी सत्य हुँदा फालिदिन्थेँ मैले रिस उठाएर।
फ्याक्ती फ्याक्ती गरेर हुन्छ र
होइन, रिसको आवेशमा केही पनि
उइस नि
हो
नगर्नु, रिसले आफैलाई खान्छ हेर्नु,
मलाई रिस नउठाए नि मलाई बढी मारेर यतै फालिदिएर गुरु गुरु पारेर हिँड्दिनँ यिनीहरू।
आयो मारिस के छुप न मान्छे।
रिसले आफैलाई खान्छ सर, त्यस्तो गर्ने होइन।
पागल साला दिमाग खाइछ यार।
कस्तो कस्तो सबै सहन पर्छ, बेर्न पर्छ।
दिमाग खाने होइन मैले मोमो
अब होइन त हो,
होइन, यसले त मेरो दिमाग चाहिँ यसले त यो त यसलाई म त मारेर त
नछै मलाई।
मारेर फालिदिउँला कि।
म झर्छु कसरी
हात हाल्ने हात हाल्ने चलाउने
त्यसै के हात हाल्ने के हात हाल्ने त?
म झर्छु र लड्नु होला, म झर्छु र लड्नु होला,
हात चलाउने।
के हात हाल्ने है?
म झर्छु र लड्नु होला।
मान्छेले गाडीबाट हेरिहन्, गाडी रोकिहन् कि लाज सरम छैन यार
रिस नउठा फेरि, मारेर हिँडिदिउँला फेरि यहीँ।
म झर्छु र मलाई अब यही
यिनीहरूलाई बीजेपी।
रिस किन
ए आइयो चोक आइयो, अब लाज
रोकिदिनु होला है।
बुझी
छैन, हामी झर्छौँ।
चोक यही, मलाई यहाँ तलतिर रोकिदिनु होला,
दिदी मलाई नि तपाईँ लिएर जानु
रिस नउठा त, मारेर हिँडिदिउँला फेरि यहीँ।
जान्छु। तँ पनि जा, तँ पनि चाहिन्न मलाई, तँ पनि चाहिन्न, दुइटै चाहिन्न मलाई,
मलाई उ बिचमा रोकिदिनु होला है।
ल के भने त्यस्तो?
छोडिदिनु, यहाँ चाहिन्न मलाई कोही पनि, म त जान्छु। खोइ मेरो ब्याग।
यहाँ म दिदी भएर मात्र तिमीलाई केही गरेन कि, दिदीलाई झर्न दिएन।
यस्तासित ल्याङ ल्याङ गरेर दिदी होइन म नि झरिदिन्छु अब यस्तासित ल्याङ ल्याङ गरेर दिदी होइन म नि झरिदिन्छु अब।
यहाँ म दिदी भएर मात्र तिमीलाई केही गरेन कि, दिदीलाई झर्न दिएन।
म यही निला घरमा झर्ने हो,
जा तँ पनि यसैसित जा,
कहाँ झर्ने दिदी तपाईँ?
यही निला
म चाहिन्न त।
यहीँ हो, यतिकै हो।
हजुर। म यही हो, चोक उठेँ यति नफालिदिनु भयो, यति
मैले यसलाई के यसलाई मारेर फालिदिउँ र दिदी, मैले यसलाई के यसलाई मारेर फालिदिउँ र दिदी।
नफालिदिनु भयो, आफ्नो भविष्य हो, नफालिदिनु।
मैले भन्नु त के अरे यसलाई, मैले भन्नु त यसले यस्तै रिस होइन मलाई।
अब यस्तो गर्नु कि तपाईँ यस्तो गाडीमा झगडा गर्नभन्दा पर्दैन एउटा उसमा कोठा गएर तपाईँको बुवा आमा अनि उहाँ बहिनीको दाजुभाइ दिदीबहिनी हुनु होला के भनेर बिहा गर्न आएको होइन, ऊ
मैले यसको त छैन कि, यसको त एक
नलुचे मेरो कपाल झरेर दिने
गर्नु। अनि सुन्नु
किताबको बुद्धि छैन कि यसको त।
लुछी त भेटिने म।
न, अनि वकिल बोलाउनु अनि सहमत गर्नु। अहिले त यस्तो गरेर त हुन्न नि, त्यही भएर मलाई यहीँ रोकिदिनु।
ल मलाई लुचिस् नि, बराबर भयो अब।
यहीँ झर्नुहुन्छ दिदी, कहाँ
हजुर
Don't touch me okay.
अगाडि भन्नु होइन र?
मेरो कपाल झरिराख यहाँ।
त्यही यही निलो घरमा यो ब्याङ्कमा आएको कि म।
एउटा सेम्पू किनिदिने होइन, एउटा कपाल स्ट्रेट गरिदिने भनेर मान्ने होइन, केही नगर्ने।
सबै सबै यसैले गरिदिन्छ को तेरा, त्यही नाटो छ त्यसैले गरिदिन्छ।
अब त गरिदिन्छ त नि, यत्र दिन गरिदिनु।
अब त गरिदिइहाल्छु।
त्यस्तै
म त तँलाई उम्काएर फाल्न पाएँ।
अब 1 लाख रुपियाँतिर हुन्छ।
1 लाख, 1 लाख होइन 1 लाख दिन्छु बरु अहिले। 1 लाख सबै यसैलाई खान दिउँ 1 लाख मैले।
होइन कि मैले कपडा किन्ने
यस्तो आफूर आफूर भएर यो गाडीमा किन आउनु भएको र, यस्तो आफूर आफूर भएर यो गाडीमा किन आउनु भएको र सबै
सबै यसैलाई खानु ल, सबै यसैलाई खानु ल। यो झुसे यही हो कि पिकाहरू?
ए म मान्छेले हेरिहन् कि लास,
यो हो कि यो झुसे यही हो कि पिकाहरू?
ए म मान्छेले हेरिहन् कि लास छैन बीजेपी हो।
यो हो कि झुसे साला
यस्तो आफै आफूले यस्तो आवेशमा किन लिएर हिँड्नु भएको र?
ओइ मेरो बुढा चुसेन भने
मार्नै फाले सबै मलाई बेहोर्न पर्ने, मेरै बुढी
मेरै तपाईँ
त्यो त
मेरै गाडीमा लिएर हिँड्नु पर्ने।
बुढीमा नि कहाँ प्रमाण छ ल? खोइ प्रमाण देखाउनु। तपाईँको बुढी, तपाईँको बुढीमा नि प्रमाण देखाउनु।
हजुरले लिएर नहिँड्न पर्ने हो कि हजुरले जसो पनि।
धेरै पढ पढ नगर, यहीँ भेटलिस् नि फेरि धेरै पढ पढ।
एउटा उखान छ नि, मेरै भैँसी मेरै घाँस।
मलाई यहीँबाट झर्छु म, यहीँ रोकिदिनु मलाई।
है कहाँ यहीँ हो दिदी?
अँ यही हो, म यही हो, यही हो।
है कि हामी जान्छ र अदालत?
जान्न, यही हो।
यस्तो साँच्ची बस्दिनँ क्या दिदी, कि हामी जान्छ र अदालत?
जान्न
यस्तो साँच्ची बस्दिनँ क्या दिदी।
होइन, मेरो बुवा त्यस्तो
होइन लगाउँ
दिदी मलाई नि सुट दिनु न,
हुनुहुन्छ होइन।
लगाउँ।
मैले नि कपडा लाएर जान्छु क्या।
आज म
दिदी मलाई नि दिनु न, तपाईँले यो लाउनु न आजलाई।
भेटी हो, म त त्यस्तो त गर्दिनँ नानी। मैले एक त कपडा उ गर्नलाई
अदालत जाँदा फेरि केही भन्ने होला नि, के भन्दा के सुट लाउँछु,
ल किन
त होइन।
तपाईँले वान पिस लाउनु कि केही हुन्न क्या आजलाई।
डराएको तिमी?
नाइ नाइ, म त कहिल्यै लाउन, म त 30-35 वर्षकी भएँ, म त वान पिस लाउन खोल्दिनँ।
संस्कारी मान्छे यस्ता हुन्छन् कि बुझ्ने
छोरीले चाहिँ बोला त कपडा लाउने त माथि छोरी डक्टर यहीँ बोल्तिर यो खोल्दैन त।
बुझ्यो नि। हो र, यहीँ जाने दिदी?
बुझ्न नि, देख्नु मैले लामाको पनि
यही ब्याङ्कमा जाने कि त्यो बुढा मान्छेको काम, अनि मलाई बोलाउनु भयो, म गरिदिने हो कि त्यही
ए अँ,
जाम के
भएर।
त्यसो एउटा कुरो भनौँ दिदी,
मजाले
हजुर भन्नु।
कुरो के हो भने अब यस्तैसित मैले कहाँ के बिहा गर्थेँ र होइन,
नलुकाएर।
हजुर हजुर
बिमारी बुढी होइन, अनि यो फेरि यो बुढीसित लागेको नाठो पनि होइन। हामीले एउटा मजाकको भिडियो गरेको थियौँ।
हजुर
हजुर
हामीले यस्तै मजाक गर्छौँ, हाम्रो चाहिँ खासै यस्तै रमाइलो भिडियोहरू गर्छौँ। यहाँ क्यामेरा लगाएको थियो खासमा है, यो सबै उहाँ तपाईँलाई राखिदिएर यहाँ ल्याएसम्मको पुरै प्लानिङ हो।
ए
म उहाँकी बुढी होइन, मेरो बिहा जो भएन गिफ्ट
दिदीलाई एउटा गिफ्ट दिउँ नि त ल।
ए
निकाल्नु।
खास हामी चाहिँ यस्तै गर्छौँ ताकि हाम्रो यस्तो त भएन होइन, अरूको पनि यस्तो नहोस् होइन।
हजुर, त्यो धन्यवाद हजुरका लागि। हजुर हो, त्यो त म बुझ्छु, हाम्रो पनि त्यस्तै भएर बसेको, मैले बुझ्छु सबै।
हामी यो चाहन्छौँ कि यस्तो कसैको नहोस् भनेर हो। ल ठिक छ, तपाईँको पनि जीवन खुसी होस्। यो चाहिँ एउटा हाम्रो त यो मेरो तर्फबाट तपाईँलाई गिफ्ट छ।
हजुर हजुर
यो दिदीको एकछिन समय हामीले ल्याइदिएकोमा सरी है, केही गल्ती भएको माफ गर्नु होला।
Thank you.
यो गिफ्ट अनि यो भिडियो चाहिँ यहाँ लेखेको छ जीएस प्र्याङ्क नेपाल भन्ने, यो युट्युबमा आउँछ, हेर्नु होला है।
हजुर हजुर
अनि आजको दिन सबैको आजदेखि सबै दिन दिदीका खुसीमय बितुन् है, जीवनभरि खुसी हुनुलाई, तिजा छ दिदी, तिजा झन् खुसी हुनुलाई।
हजुर हस् हस्, thank you. हस् ल खोलिदिनु
हस् ल
ल हुन्छ है दिदी, जानु
यो।
ल ओके दिदी,
राम्रोसित।
आज म लगानी।
ल
मलाई के अन्याय नसोच्नुलाई, म त्यस्तो होइन।
ल दिदी एकपल्ट क्यामेरामा हाई गरिदिनु, यहाँ भिडियो आउँछ है हजुरको, त्यही उसमा यहाँ हाई गरिदिनु त एकपल्ट।
ल ल राम्रो जानु। हजुर
हाई भन्नु भिडियोमा।
आइ
ल
ल बाई, जानु है
ल भाइ
ल दिदी
राम्रोसित। ल।
हजुर ल राम्रो जानु।
ल।
सो गाइज, एउटा भिडियो बनाउने प्रयत्न गरेका थियौँ। भिडियो कस्तो भन्नु, जस्तो भने पनि तपाईँहरूले आफूले आफ्नो मान्छे सम्झेर हेरिदिनुहुन्छ, त्यसैमा खुसी मिल्छ। र फेरि अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि भने छुट्न पर्ने हुन्छ। अर्को भिडियोमा हामी नआउन्जेलसम्मको लागि till then whatever you want to keep loving and keep loving. दुइटै चिज जीवनमा लिएर अगाडि बढ्नुहोस्, जीवन तपाईँहरूको सबैको खुसी बन्नुहोस्। हामीले गरेको झगडा जस्तै अरू कसैको पनि यस्तो झगडा नहोस् र झगडा हुन हुन्न भन्ने हेतुले हामीले यो भिडियो बनाएका हौँ। भिडियो जस्तो लागे पनि हेरिसकिदिनु भएको छ, अन्तिमसम्म हेर्नुभएकोमा फेरि पनि पुनः धन्यवाद भन्दै अहिले भन्न छोड्छु। Bye bye,
नमस्ते।
बाई। मेरो लागि छुट्टै कमेन्ट छोडिदिनु है त गाइज।